पुण्य पुण्यं वाचयिष्ये विप्र प्रवाच्यताम्। ॐ नमो ब्राह्मणदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छन्ति सागर सर्वदेव नमस्कारम्।
कृष्णाय
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने
प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः।
हरि ओम
वर्तमानो निवेशयन्नामृतं वदं च हिरण्येन सवितारथेन देवो याति भुवनानि पश्यन्नः।
धेरै वर्षमा आइयो के अरे, पैसा निकै जम्मा होला त नि।
जम्मा त जम्मा भयो हजुर, चल्नु कसरी चल्न पर्यो हजुर।
श्रीकृष्णार्पणमस्तु।
नमो ब्राह्मणदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
यसबाट लिनु त यहाँ ठ्याक्कै थिच्नु होला, तिनैजनाको आउने गरी है।
कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं।
छड्के पार्नुहोस्।
दशाङ्गलं धूपं सुगन्धि सुमनोहरं उमासुतो नमस्तेभ्यं धूपं प्रतिगृह्यताम्। ॐ गृहाण मङ्गलं दीपं घृतभाति समन्वितं दीपज्ञानपरं देवरोद्रव्य पुरुषोत्तम प्रिय नमस्ते। ॐ महा पुराण पुरुषोत्तमाय नमो नमः। ॐ जय जगदीश हरे। स्वामी प्रेम।
प्रेम सहित शुभ आरती जसले नित्य गरो, प्रभु जसले नित्य गरो, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरो जय जगदीश हरे। कर्पूरगौरं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीं समर्पयामि। नमः। देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमो भगवते तुभ्यं वासुदेवाय साक्षिणे प्रणताय निरुद्धाय नमः सङ्कर्षणाय च। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपाश्री परिवेशितो विदयते गोपालचूडामणे। शान्तं शाश्वतप्रेममगनं निर्वाणशान्तिप्रमं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमृतं वेदान्तवेदं देवं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोज्ञं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवज्रकृशानुं ज्ञानिनाग्रगण्यं सकलगुणनिधानं वानरनामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। वंशी विभूषितकरनवनीरदावादपीतं वरदारुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि ततोऽहं न जाने। ॐ ब्रह्म जन्येन जन्मयः जयन्त देवस्थानि धर्माणि प्रथमान्यः सन्नातिहनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ श्रुता देवदेवेश नारायण जगत्पते त्वदीयं नामध्यायेन कथये संशुभां कथा। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत। ॐ सेवन्तिका बकुलचम्पकपावजलजय पुन्नगजाति करवीरसालद्रोणै बिल्ल प्रवाल तुलसी दलमञ्जरी तं पूजयामि जगदीश्वर मे प्रसीद। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चन दुःखभाग् भवेत्। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। ओम पुरुषोत्तम ओम पुराण पुरुषोत्तमाय नमो नमः। पुरुषोत्तम भगवानलाई पनि चढाउने, पुस्तकमा पनि चढाइदिने।
ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनुहुन्छ। र यसै गरी यस व्यास नगरपालिकाका वडाध्यक्ष नीरबहादुर खड्काजीलाई यस मन्दिरका कार्यकारी अध्यक्ष हाम्रा खडानन्द कैनीजी बुवाबाट सम्मान गर्दै हुनुहुन्छ र उहाँलाई जोरदार तालीका करताल ध्वनिले स्वागत गरौँ। उहाँहरू उपस्थित हुनुभएको छ।
हो जय हो।
उहाँहरूले हाम्रो चाहिँ उत्तरोत्तर प्रगतिको लागि उहाँले हामीहरूलाई के छ त भन्दाखेरि सहयोग गरे हुन्छ। उहाँहरूलाई हामीले सहयोग गरेका छौँ र उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्दै हामी यो कार्यक्रमको अगाडि बढाउन गइरहेका छौँ।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गौतम मदहङ्गल चैव कौशिककाल भरितो अत्रिः बभ्रविश्रित सख्यबुधो परिवानो वसुः कोटिन च प्रतिहारित संकीर्तः शनिभिवाण्डकमा पङ्गको गावकारणदैव च यमदग्निभरतधुपजगमनो गार्गव कर्कशनक सेवसदनक मातव पुनः जगविहे विरिचो जतर जगमो पर पर जतर भृगो महाकयोत जमिनिमा घृवद महाबाहु महोदर महाबलो उदलको मासिनार्थः मलकप्रियः सर्भङ्ग वेद वेदाङ्ग परायण लोकमुग्रह कर्तरा परोपकृतिकारिणम परप्रियतः शैव श्रोतमाता परायण।
नाथाय सीताय पतये नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसको आराम पारा, यसको लेखाजोखा नै छैन। यदि मन यति खुसी भयो होला, चाहे कहीँ जाँदा पनि त्यति मन खुसी हुँदैन होला। बुवाले फोन गर्नुभयो, मनोकामना आउनु पर्यो भन्ने बित्तिकै खुसी भयो। कति बस्नु त्यो कोटेश्वरमा, कति ग्रह हेर्नु, कति हात हेर्नु, कति पैसा कमाउनु, भगवान्ले सबै पुरा गरिसक्नु। यहाँ आउँदा केही पनि थिएन, त्यो पनि हामीले भेटीघाटी सबै यहीँ छोडिदिएर गयौँ। आज उहाँले मनोकामना माताका कृपाले घर, भूमि, गाडी सम्पूर्ण कुरा परिपूर्ण गर्नुभयो र आज हजुरहरूका सान्निध्यमा यहाँ आउन पाउँदाखेरि यति खुसी, बुवा आमालाई भेट्न नि खुसी लाग्दैन होला, मामा गर्दा पनि खुसी लाग्दैन होला, त्यति आत्मगदगद भएको छ। देखाउन मिल्दैन, हामी मान्छेको भए देखाउन मिल्थ्यो होला। भक्तहरू अब भरे भोलि त आउनुहुन्छ होला, भक्तहरू देख्दा अलिकति पिरो लागेको छ क्यारे। अब कार्य व्यस्तताले गर्मीको कारणले पनि भक्त घट्नु भएको छ। तर एकजना भक्त भयो भने यो राष्ट्रमा एउटा चाहिँ नि सेवक भयो भने यो राष्ट्रै चल्दछ।
पानी
त्यस कारणले हामीले केही पनि चिन्ता लिनु पर्दैन। गुरु गणेशलाई वन्दना गरेर, गोपीजनलाई वन्दना गरेर, वन्दे बन्दारु बन्दारम वृन्दावनम विनोदिनी विनोदिनी वृन्दावन कलानाथम पुरुषोत्तम मधुसूदन। यो मनुष्य योनि पाएर यदि वृन्दावन गएको छैन र कृष्ण भक्ति प्राप्त गरेको छैन भने त्यसको जिन्दगी व्यर्थ छ। त्यस कारणले एकपल्ट के पृथिव्यां सर्वदेशेषु भारत परमोत्तम भारत ब्रजभू श्रेष्ठ तत्र वृन्दावन परम। यो पृथ्वीमा भारतवर्ष अति पुण्य छ। यो हाम्रो पनि हो। भारतवर्ष भारतखण्डे आर्यवर्तान्तर्गते गङ्गा दिव्य नेपाल देशे पाँच क्षत्रिय। त्यस कारणले यो परम पवित्र भूमिमा पनि वृन्दावन पवित्र 84 कोषको प्रभु चल्नु भूमि र त्यसमा पनि हजुरको त्यो वृन्दावन चाहिँ नि राधा रानी चाहिँ नित्य विहार गर्ने भूमि हो। र त्यो पुण्य भूमिमा यदि हामी एकपल्ट मात्रै पहिला हालेर पनि हाम्रो प्राण त्याग्न पायौँ भनेदेखि हाम्रो मुक्ति मिल्दछ।
दामोदर बाबा लान्छु भन्नुभयो, अखण्ड भन्नुभयो।
त्यस कारणले पुण्य भूमिमा जान आवश्यक छ। त्यहाँ गोपिनीहरू भगवान कृष्ण कृष्ण भनेर रोइरहेका छन्। त्यो कृष्ण कृष्ण भएर रुँदै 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 गोपिनीका नेत्रबाट अश्रुधारा बहेर त्यो वृन्दावनको जलै पान गर्न सकिँदैन, त्यति खरो भएको छ। त्यो गोपिनीको आँसु नुनिलो हुन्छ नि हजुर।
आयो मिठो
जसको भगवानको महिमा गान गर्दाखेरि आँखाबाट अश्रु आउँदैन भने त्यसलाई भगवानको भक्ति लागेको छैन।
बुझ्दै बुझ्दैन क्या
हो। त्यस कारणले प्रभु परमात्मा भगवानको महिमामा जो निमग्न हुन्छ, जो प्रभु परमात्मा भगवानको महिमामा उन्मत्त हुन्छ, त्यो नै प्रभु परमात्माको भक्ति प्राप्त गर्दछ। र शौनकादि 88,000 ऋषिमुनिहरूले 10,000 वर्षसम्म मानि नसकिने यस्तो प्रकारको एउटा यज्ञ आयोजना गर्न लाग्नुभयो। त्यसै क्रममा शौनकादि 88,000 ऋषिमुनिहरू शरण हिँड्दै हिँड्दै जानुभएको थियो। जाँदै जाँदा नैमिषारण्य नाम गरेको क्षेत्रमा जहाँ भगवानले एउटा धनुष छोडिदिनु भएको थियो, जुन स्थानमा नैमिषारण्य भनेको निमिष त्यो धनु गएर जहाँ रोकिएको छ त्यहाँ चाहिँ कलिकाल आउँदैन। त्यहाँ कल मल गफ हास्य ठट्टा व्यङ्ग जरा बुढापा घुँडा दुख्ने होर्ने बुढेसकाल कपाल फुल्ने काइल लाउनु पर्ने, दाँत हाल्नु पर्ने कुनै समस्या छैन। त्यस्तो प्रकारको क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनि त्यहाँ आउनुभएको थियो। त्यसै सुतजी आउनुभयो। सुतजी भनेको क्षेत्रीय र ब्राह्मणको चरु मिसाएर अग्निकुण्डबाट उत्पन्न हुनुभएको कारणले अति नै ज्ञानी भगवानका भक्त यस्ता प्रकारले आउनुभयो र त्यहाँ हेर्दै हुनुहुन्थ्यो। त्यसै क्रममा प्रभु परमात्मा भगवान शुकदेव स्वामी पनि त्यहाँ टुप्लुक्क आउनुभयो। त्यो शुकदेव स्वामीलाई चिन्न नसकेर नारीहरू बच्चाहरूले पाषाण भनेका ढुङ्गाहरू हान्दै रहेछन्, धुलो उडाउँदै रहेछन्। त्यसै क्रममा शौनकादि 88,000 ऋषि मुनिहरूले प्रभु परमात्मा भगवान दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, आउनुहोस् प्रभु भएर आसनमा राख्नुभयो। त्यो देखेर ती नर नारीहरू सबै फर्केर गए र उहाँले प्रश्न गर्नुभयो, प्रभु आज हामी धन्य रहेछौँ, ढुङ्गो खोज्दा देउता मिल्यो। आज राजा परीक्षितलाई श्राप परेको थियो, सातै दिनमा मुक्ति गराउने त हजुर त हो नि श्रीमद् भागवत सुनाएर। त्यत्रो समय मनुष्यका नभएका कारणले प्रभु परमात्मा भगवान नर नारायण अब हामीलाई त एकै दिनमा यस्तो प्रकारको महिमा सुनाउनु पर्यो त, जुन महिमा सुनेर हामी तर्न सकौँ भनेर बुझाउँदाखेरि मेरो प्रभु परमात्मा भगवान पुरुषोत्तम भनेको को हो त र मलमास भनेको के हो, त्यस्तो प्रकारको महिमा हामीलाई जान्ने इच्छा भएका कारणले प्रभु परमात्मा भगवान हे नमो नारायण लौ त प्रभु भन्दाखेरि 12 महिनाका स्वामी नभएका कारणले स्वामीको इच्छाले घुम्दै फिर्दै गएको त्यो चाहिँ पुरुषोत्तम महिमा जसको नाउँ रहन्छ, यो मलमासका बारेमा शौनकादि 88,000 ऋषिमुनि यस्तो प्रकारले प्रश्न गर्न लाग्नुभयो र ऋषिहरू भन्नुहुन्छ, सुत सुत चिरञ्जीव भागवत भगवान अस्माभि तं प्रत्यध्यं कल्पितं सुमनोहर। हे प्रभु परमात्मा भगवान, हजुरलाई हेर्दाखेरि नै हामी अति पवित्र बनेका छौँ। हाम्रो मनमा साह्रै नै अनेक प्रकारको उत्सव लागिरहेको छ प्रभु। विशाल विष्णु वृद्ध जर्जर जय जङ्गम पाद पास भर पुरमा काय अनु जय मुनि महागृह महाबाहु महोदर महाबल उद्गालक महासेना आर्त अमलक प्रियम ऊर्ध्वबाहु ऊर्ध्वपाद एक पाद दुर्धर उग्रग्रीव सदा स जलाक्षी पिङ्गल अत्रि भृगु तथा शाण्डिल वरुण काल कैवल तथा कलाधर श्वेतबाहु रोमपाद कदु कालाग्नि रुद्र श्वेताम्बर आद्यम शरीर भङ्ग ऋतु सवारी नामका आफ्ना शिष्यहरू सहित ती सारा ऋषिहरू घुम्दै फिर्दै हिँड्नुहुन्थ्यो। प्रभु परमात्मा भगवान कहाँ कहाँ जानुहुन्थ्यो भन्दाखेरि अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारवती तैव सप्तैता मूर्तिदायिका। उहाँहरू चाहिँ तीर्थ हिँड्दै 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 भ्रमण गर्दै गर्दै हिँड्नुहुन्थ्यो। यस्ता प्रकारले प्रभु परमात्मा भगवान र सम्पूर्ण ऋषिमुनिका साथमा शौनकादि 88,000 ऋषिमुनिहरू र सुतजी सहित यो पुरुषोत्तम महिमा वर्णन गर्न लाग्नुभयो भन्ने समानका कथा प्रसङ्ग यो प्रथम अध्यायमा वर्णन गरिन्छ। र अब हिजोको एकादशी, आज द्वादशी, एउटा मान्छे दिक्क देख्न लागिसक्यो। हुन त बिहान हाम्रो यहाँ बुढाबाले अलिअलि केरा पनि खुवाउनु भएको थियो, दुई चार कोसा काफल ल्याउँछु भन्नुहुन्थ्यो, घोचेर बस्नु भएको छ। अनि उता चाहिँ के जति पनि चिकनी खाइयो, तर यो शरीरमा प्राय अन्नमा बस्ने कारणले अब नहुने भयो। कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम गोविन्दम, कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम गोविन्दम, कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम गोविन्दम। राम पनि उनै हो, राम पनि उनै हो, राम पनि उनै हो, राम पनि सुदामालाई सदा पकायो, गोपिनीलाई लीला देखायो। सुदामालाई सदा पकायो, गोपिनीलाई लीला देखायो। काम पनि उनै हो, काम पनि उनै हो, काम पनि उनै हो, काम पनि उनै हो। हे गोपिनी पुरुषोत्तमको मन्दिरैमा, हे गोपिनी पुरुषोत्तमको मन्दिरैमा। काम पनि उनै हो, काम पनि उनै हो, काम पनि उनै हो, काम पनि उनै हो। हे गोपिनी मन्दिरको मन्दिरैमा, हे गोपिनी मन्दिरको मन्दिरैमा, हे भक्तजन मन्दिरको मन्दिरैमा, हे भक्तजन मन्दिरको मन्दिरैमा। भक्तवत्सल भगवानको। हामी एक दुई प्रसाद खाएर आउँछौँ अनि फेरि भक्तहरूलाई खुवाउन पठाउँछौँ। हामी नामले भक्त गाउने, भक्त गएपछि हामी गाउने। मन्दिर रङरोहनको लागि सहयोगको लागि उहाँले काम चाहिँ धेरै, रकम चाहिँ थोरै राखिदिएको मात्रै नपुगे सबै 1 लाखसम्म हाल्छु भन्नुभएको छ। तपाईँहरूले चाहिँ पछि समाउनु होला। यी तल घर छ उहाँको। यो 15,000 रुपियाँ उहाँले दिनुभएको छ र उहाँलाई जोरदार रूपले तालीले हामीले स्वागत गरौँ।
छोरी घर
र हाम्रा
मामा
मित्रलाल पितालाई हामी यहाँ बोलाउन चाहन्छौँ।
अब नाच्न पर्छ अहिले हजुर फेरि।
उहाँको आयु, आरोग्य, यश, कीर्ति, लक्ष्मी, वैभव उहाँलाई सदा सर्वदा परिपूर्ण होस् र उहाँलाई शरीरमा रोग व्याधि नलागोस्, आफ्नो मनबाट सदा सर्वदा उठिरहोस्। यो 15 तिया 45, 15 चौको 60, यो चाहिँ उहाँलाई चाहिँ लाखसम्म उहाँले बढाउनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। कृष्णचन्द्र भगवानको उहाँलाई जोरदार रूपले स्वागत गरौँ। उहाँको आयु आरोग्य समृद्धि भइरहोस्।
अझै 50 वर्ष, अब 20-30 वर्ष बाँच्नुहुन्छ अझै।
बाँच्नुहुन्छ, बाँच्नुहुन्छ। ल, उहाँ हाम्रो चाहिँ कोषाध्यक्ष हुनुहुन्छ।
पक्कै
उहाँको पनि आयु आरोग्य समृद्धि होस् र उहाँको सम्पूर्ण कार्यकाल शुभ होस् र उहाँलाई कहिल्यै पनि कुनै प्रकारको दोषहरू नलागोस् र उहाँको शरीर पनि वृद्धि होस् र उहाँको चाहिँ आयु आरोग्य पनि वृद्धि होस् भन्दै उहाँलाई जोड बजाएर हजुरहरूले चाहिँ स्वागत गरिदिनु हुनेछ। जय हो भगवानको इच्छा पूर्ण।
म त खाइदिएँ के दिनु खानु जसरी खाएँ।
ल, अब त्यसै गरी भक्तपुर चाँगु नगर नारायण नगरपालिका वार्ड नम्बर 12 बस्ने, यो त मेरै आएछ, मैले त यसो भगवान्लाई यसो सङ्कल्प मात्रै गरेको थिएँ, नदेख्नु भने त विदुर नेउपाने 1100 रुपियाँ मैले होइन परमात्माले दिन लाउनु भएको छ। यो मलाई सम्मान किन गर्नु पर्थ्यो र गरिरहेकै छ। र यो 1100 रुपियाँ चाहिँ यो मन्दिरको लागि चाहिँ माता रानीको चरणमा मैले दिएको छु। अब भक्तहरूले पनि यसै गरी सहयोग प्राप्त गरेर माता रानीलाई चाहिँ शुभ आशिष दिनुहोस् भनिकन म
माताले दिने एकचोटि दुनियाँ संसारभरि।
अब यसै गरी व्यास नगरपालिका 11 मनकामना आश्रममा बस्ने गुरु आमा लक्ष्मी गिरीले 1600 रुपियाँ दिनुभएको छ। गुरुबार चाहिँ दिनुभएको छैन, उहाँको पालो आउँदैछ। भोला गुरु हुनुहुन्छ, भो भनेको भो पनि नभन्ने ले पनि नभन्ने, उहाँको चाहिँ अहिले कता साँचो हराएको छ अरे। यो लक्ष्मी गिरीलाई चाहिँ यहाँ बोलाएर उहाँ लक्ष्मी हुनुहुन्छ, फेरि भोलाको पत्नी के कुरा गर्नु प्रभु, कुरा नगरौँ। उहाँलाई यहाँ बोलाउँ, कहाँ हुनुहुन्छ? 200 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि जोरदार रूपले 200 दिनुभएको छ। अर्को पार्टी एउटा शून्य पनि थपेर 2000 होस्। त्यही गरी व्यास नगरपालिका 11 बस्ने गणेश प्रसाद अधिकारीज्यूबाट 305 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पनि साहित्य प्राप्ति होस् र उहाँको चाहिँ आयु आरोग्य समृद्धि होस्। त्यसै गरी व्यास नगरपालिका वार्ड नम्बर 11 बस्ने तल्लो पोल्याङ बस्ने श्री भोजराज पन्थज्यूबाट रु 500 प्राप्त भएको छ। उहाँको पनि आयु आरोग्य समृद्धि होस्। र यसै गरी दानदाताहरूलाई पनि
जान आउनु।
दान गर्ने इच्छा वृद्धि होस्। पठाइदेऊ गोठालो सुनको पङ्खा चाँदीको झम्कन सेतो कपाल कृष्णलाई आमकान आज मेरो दैयनी पालो राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो। सुन्न पाए मुरली रानीको तिर पानी आराम थियो यो मनको, तिर पानी आराम थियो यो मनको। हे कृष्ण आऊ न आऊ शीतल बनाऊ मनको यो घाउ। हे कृष्ण आऊ न आऊ शीतल बनाऊ मनको यो घाउ, शीतल बनाऊ मनको यो घाउ। कृष्णचन्द्र भगवान सदा सर्वदा दान गरी मन लागिरहोस्। त्यो थैली अझ पुटुस्सै रहेछ तपाईँको, उनीहरू अहिले देखिया छ, थैली होइन उतापट्टि साइड हो। यहाँ गजब भाइ कृष्णचन्द्र भगवानको तपाईँले राख्नुहुन्थ्यो। ल भक्तहरूको अझ पनि
हाम्रो भक्तहरू कुन डाँडा पुगेका छन्, भरे नआउँदैनन्।
त्यो लाइन ल्याउनुपर्छ मात्रै।
भोलि पर्सि आउँछ।
र सम्पूर्ण भक्तहरूले पैसा यति भन्ने कुरा हुँदैन, भएको चिज चाहिँ नि तपाईँले सेकापछि गर्नुहोस्। खाने तिनलै हुन्, नाङ्गो मुडुले अरूका हुँदैनन्। आफ्ना कुरा गरेर अरूका नगर्नुहोस्। त्यस कारणले भक्तहरू आफू छौन्जेली आफ्नो चिजहरू नदिनुहोस् र पुरुषले पनि नारीलाई दिनु हुँदैन आफ्नो सम्पत्ति। किन भन्नुहुन्छ भने आफू श्रीमती बित्ने बित्तिकै तपाईँको सम्पत्ति छोरा कहाँ जान्छ अनि आफू त माग्न मिल्दैन। त्यस कारणले आफू छौन्जेली आफ्नोमा राख्ने, श्रीमतीलाई पनि राखिदिने र आफू पक्का हुनुपर्छ। आजभन्दा भोलिभन्दा यो शरीर वृद्ध हुँदै जान्छ। सुरुमा आउँदाखेरि म कति कराउँथेँ, कति जमानी थिएँ, अब अहिले बुढा काम थालिसकेँ भोकाले गरेर अहिले शान्ति बढा भइसक्यौँ। त्यस कारणले आजभन्दा भोलिभन्दा शरीर कमजोर हुँदै जान्छ।
कतै बर हो बर बिहान
आफ्नो मुठी चाहिँ दह्रो पार्नुहोस् है भक्तहरू। भक्त वत्सल भगवानको।
एको छया जम्बारी बाछ जीवन फुलसारी, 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 छया जम्बारी बाछ जीवन फुलसारी, एको छया जम्बारी बाछ जीवन फुलसारी, एको छया जम्बारी बाछ जीवन फुलसारी, एको छया जम्बारी बाछ जीवन ए कैलाश पर्वत माथि शिवजी र पार्वती, ए कैलाश
कैलाश पर्वतमा शिवजी र पार्वती, कैलाश पर्वतमा शिवजी र पार्वती, कैलाश पर्वतमा शिवजी र पार्वती, कैलाश पर्वतमा शिवजी र पार्वती,
भक्तवत्सल भगवानको हात जोड्न नभुल्नु होला, जोडिरहनु होला त। हरि ओम सचिदानन्द रूपाय विश्व पट्यादिए तापत्रय विनाशाय श्री कृष्णाय भयो नमः। सचिदानन्द रूप भएका सांसारिक उत्पत्ति र काल तीन प्रकार तापलाई विनाश गरी श्रीकृष्ण तपाईँलाई नमो गर्दै श्री भगवती तथा बाँसी पूजा गर्दछौँ। हे कृष्ण चन्द्र करुणाकर हे दयालु सृष्टि पालक महेश्वर हे दयालु हे देव पोषक र तारक तथा गर्छौँ मानसिक पूजा नाची गाई होइन त। पूर्णे जवाब बिजु फलफुल पानी सम्पूर्ण अर्पण गर्दछौँ हामी भक्ति जानी जोडेर हात दुई पर्दछौँ पात सद्भक्त वर्गहरूको यही शान्ति शर्म। मैले भनेको भनी सम्झनुहोस् है। गर्छु म आवन आऊ सन्त, चढाउँछु मञ्जन माद दन्त, टक्र्याउँछु तोए म भक्ति साथ, कुल्ला गरी नाथ नुहाउ गाथ। महेश पञ्चा विद्ये हौ पानी प्रभु माधव साप हौ, शङ्कर निर सबै बहाई, गराउँछु स्नान नाथलाई, चढाउँछु लौ म रुमाल पुष्प, ओछ्याउँछु आसन आर्य वस्त्र, आरामले राजा गरेर खुब, स्वीकार होस् सबै देव, लगाउ पहिराउँछु यज्ञ सूत्र, टक्राउँछु पहिरा पवित्र वस्त्र, चढाउँछु चन्दन लगाउ, पहिराउँछु नाथ एबाली लाउ, अबिर छर्छु अब फुर्र फुर्र, लावा पनि छर्दछु सुर सुर, पहिराउँछु फुलहरू र माला, सुगन्धी पत्राली लगाऊ काला, कृष्ण भगवान्लाई काला भन्यो, अति बाङ्गे बाँके भन्ने झन् खुसी हुन्छ। चढाउँछु धुप सदा बत्ती पनि अड्काउनु नाथ, अनि चढाउ काला भयो नि जिउनारको निम्ति जगाङ्गे पे, चढाउँछु चुट्न समेत तोय, नाना थरीका फलौ सुपारी, टक्र्याउँछु पाना महे मुरारी, स्वीकार होस् द्रव्य चढाउँछु म, पहिराउँछु अत्तर र गम्म, ऐना विभूषण मुगा त पर, मुहार हेर्नुहोस् प्रभुको अपार। बत्ती र कर्पुर दुवै मिलाई गर्छु हरे आरती नाथलाई, गराउँछु शीतल चामरादी हम्किएर चारैतिर हे अनादि, टक्र्याई पुष्पाञ्जली नमसाथ, गर्छु नमस्कार म दीननाथ, चढाउँछु शङ्कर अर्घलाई, स्वीकार होस् श्याम सबै रमाई। पस्रिएर पृथ्वी तरामा मनाथ, अष्टाङ्गले पूर्ण झुकाई मात, ढोग्छु हरे गदगद भई म खुब प्रसन्न हौ भगवान अतीव। पूजा गरे मानसले अहिले श्रीकृष्णमा अर्पण गर्छु, गर्ने सबै गराउने ती मुकुन्दलाई गर्ने खुब जाति, आह्वान गरौँ कहाँ परिपूर्णलाई, आसनहरू कुन जगदीशलाई, पाद्दा थकेको निर्बल परुमा आत्मान चढाउँ पुनः शुद्ध आङमा। संसार पेटभित्र छ टम्म जसका वस्त्रै चढाउँ अब के कस्ता। जनै निरालामा महाकसौरी टक्राउँ के नाथ अखण्ड तोडी। सुवासनामा कुन पुष्प ल्याई चढाउँ माला म हजुरलाई।
अथ चतुर्थोऽध्यायः। श्रीनारदोवाच। शृणु नारदः वक्ष्यहं लोकानां हितकाम्यम् अधिमासेन यथा प्रोक्त हरेरग्रे शिववाच। श्री अधिकमासोवाच। अयि नाथ कृपानिधि हरेण कथं रक्षन्ति मामिहं गतं कृपणं प्रबलहे निराकृतं मलमासेत्यभिध्य विधाय मे शुभकर्मणि वर्जितं हि मां निरधिसमलिनं सदैव ते अवलोकयतो दयालुतां कोय गता तेत्यं कठोरता कथं वासुदेव वरहाङ्गनं यथा खलः कंस नलतः सुरक्षित वद मे शरणागतं कथं नः तथा तथाद्यः वशी दिनवत्सल द्रुपदस्य सुतं यथा पुरा खल दुःख शासन दुःख दुःखतो पिब वदमा शरणागतं कथं नः यथा वशी दिनवत्सल यमुना विशतो वीतः सह त्वयः पशुपालः पशवश्च यादव वदमा शरणागतं कथमेन तथा वशी दिनवत्सलः पशवः पशुः पास्ताङ्गः गणानम् अभिता दान धनञ्जय दात यथा पदं शरणं गतं कथं तथा स्मपदसि दिनवत्सल पृथिवीः पदयो यथा पीतं मगधीशलपालय पन्दनाथय त्वया वदमा शरणागतं कथं न तथा पशिवदिनवत्सल गोपजनायकं यथा रक्षितो झटिति ग्रामुखादयत त्वया वदमा शरणागतं कथं न तथाद्यः वशिदिनवत्सलः। श्रीनारदवाच। इति विज्ञप्तभूमानं वीररामनीरीश्वर मलमासोः स्वरूपदमः त्रिषग्रे जगत्पदे तदानीं श्रीहरिः शत्रुणकृपय फलभितो वृषमहोवाच दीनवदनमलमासं पुरस्थितां वासवशः किमः त्यन्तमः दुःखमग्नोषि साम्प्रतमः एतादृशमादं दुःखं किं ते मनसि वर्तते त्वमहं दुःखसमग्नं उद्धारिष्यामि मां शुचः न मे शरणामापन्नं पुनः शोचितमर्षि इदः इह गत्य महादुःखी पतितोऽपि न शोचन्ति किमर्थ त्वमिह गतमशोकसमग्नमानसः अशोकमजरं नित्यं सदानन्दं यत् विवर्धितं वैकुण्ठमीदृशं प्राप्तं कथं दुःखान्वितो भवान् तमात्रं दुःखितं दृष्टा वैकुण्ठ तथा सुविस्मिता किमर्थमहार्थकामोऽस्मि तन्वेव तवदाधुना। बृहत्वे विदमभवद्वाक्यमविभारमिवं भारभृतं ससोषवाससमायुतम् उवाच मधुसूदनम् अधिकमासोवाच।
गिलास तान न गिलास।
अज्ञातं तव न हेवाति किञ्चित् क्रमसंसृते आकाशमिव सर्वथा विसंव्याप्तं व्यवस्थिता चराचरगतो विष्णु साक्षी सर्वस विश्वदृगः कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया संस्थितानि च जगन्नाथ न किञ्चित् भवता विना किं जानासि भवान् निर्भाग्यश्च मम व्यथाम्। तथापि वस्मि नाथ दुःखजलमापावृतमा तादृशेनैव कस्यापि न श्रुतं नावलोकितं। क्षणः बलवः मूर्ता च पक्षमास दिवानिशिं स्वामिनामधिकारस्थे मोदन्ते निर्भय सदा निर्भय सदा। नाहमे नाम न मे स्वामी न हि कञ्चिन्ममयस्र तस्मान्निरः कृते सर्वे सतिदेव सुकर्मणा निस्विहित्वो मलमासो यन्मे तत्सन्दो बकट सदा तस्मात् विनाष्टो मिच्छामि नाहं जीवितो त्वमातसहे। पूजेवदादं परमहमृत्यु नित्यतग्न कथं सोपतेद अदं परमहाराजं व्यक्तः न वशिष्यते। परं दुःखसहिष्णुतः समुपकार प्रियो मतः वेदेषु च पुराणेषु परिचित पुरुषोत्तमः। निजधर्म समालोच्यं यदा रोचे तथा कुरु पुनः पुनः परमेण च भक्त प्रवृमहानज। मरीच्य मरीच्य मरीच्यं पुनः पुनः इत्युक्तात् मलमासोऽयं वीरराम विधेसुतः विदेहेसुतः ततपपातमहसा सन्निधौ श्रीरामापदे तत्र दम्पतितं दृष्टसं संजातानां सुविस्मिता।
नारायणोवाच इतः विरहतिमुपागते दिमासे विष्णुरः बहुल कृपा भरावसन्ह प्रावहञ्च जलहतगाम्भीरवररस्यं निर्वाणं शिशिरमयूरगमनायतमच्युतोवाच। शृणः तत्र हेप्तः वृत्तान्तं प्रवक्ष्यमि ताग्रत। नेत्रकोणसमादिष्टः तददानि हरिणार्जुन विजयमासं पक्षिण तं मासं वृथितं खग उत्थितं पुनरेवाहं नैतान्मेरुतते विभो। अधिमासोवाच पायि पां जगद्वातं पायि विष्णु जगत्पते उपक्षेजे कथं नाथ शृणुं मामुपागतम्। इतयुक्तविपमानं तं विलपन्तं मुहुर्मुहुः तमोवाच ऋषिकेशं वैकुण्ठनिलयो हरे। श्रीविष्णुरोवाच उत्तिष्ठोत्तिष्ठं भद्रं ते विषादं वत्समा कुरु तत दुःखमाह दुर्निर्वार्य मे प्रतिभाति न निरीश्वर। इतयुक्ता मनसि दत्तोपायं क्षणं प्रभ विनिश्चित्य पुनर्वाक्यमुवाप मधुसूदन। श्री विष्णुरोवाच वत्स गच्छ मया साथ गोलोकं योगि दुर्लभं यत्रास्ते भगवान् कृष्ण पुरुषोत्तम ईश्वरः। गोपिका वृतमध्यस्थो विभुजो मुरलीधर नवीरदश्यामो रक्तपङ्कजलोचना शरदपूर्णेन्दुदशोदर्य समशोभायुतजना कोटिः कन्दफलः वर्णलीलाधामन् मनोहर पीताम्बरं धरं साग्निः वनमाला विभूषित सर्वरत्नभूषण प्रेमभूषण भक्तवत्सलः चन्दनोचितः सर्वाङ्ग कस्तूरी कुङ्कुमान्वित श्रीवत्सः वसम सम्भ्राजत कौस्तुभेन विराजितः शरदरत्न साररविः चितकिरीटं कुण्डलोज्ज्वलं रत्नसिंहासनारूढं पार्षदैः परिवेष्टितः। एष सैव परं ब्रह्म पुराण पुरुषोत्तमः स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्पर। निरीहो च निर्विकारश्च परिपूर्णतमा प्रभ प्रकृते प्रईशानो निर्गुणो नित्यः विग्रह। गच्छ वत्स ततः त्वद्दुःखं श्रीकृष्णो व्यापनेष्यन्ति। इत्युक्ता करे कृत गोलोकं गतवान् हरे। अज्ञानान्धतमो ध्वंसं ज्ञानप्रवर्त प्रदीपकं ज्योतिस्वरूपं च प्रलये पुराचितं केवलं मुने। सूर्यकोटिनिभं नित्यमसङ्ख्यं निविश्वकारणं विभो स्वेच्छामये शिव ज्योतिर्लबलं माता। ज्योतिरम्भ्यन्तरे लोकत्रयमेव मनोहरं तस्यैवोपरि गोलोक शाश्वत ब्रह्मान्मुने। त्रिकोटियोजना जयामो वितृणमण्डलाकृति तेजस्वरूपं सोमादत्रहत्ना भूमिमयं परम्। अदृश्यो योगिभिः स्वप्ने दृश्यो गयमच वैष्णवे ईशने विधृतो योगिरन्तरिक्षस्थितो वर। आदिव्याधिजरः मृत्युशोकं विविधि विवर्जित शतरत्नभूषित सङ्घ मन्दिरे परिशोभित तदधो दक्षिण वाम च पञ्चादशतकोटिभितराध वैकुण्ठ शिवलोकत तत्समः सुमनोहरं कोटियोजनः वितीर्ण च वैकुण्ठो मण्डलाकृति लसतपितः पदं रम्य यत तिष्ठन्ति वैष्णव शङ्खचक्रगदः पद्ममाश्रिता युजो चतुर्भुजा श्रेयो लक्ष्मी समा सर्वकुञ्जनुपुरोह मेखला वामेन शिवलोका च कोटियोजन विस्तृत लय शून्य च श्रेष्ठौ च पार्षदे परिवारित विहि निवसन्ति मा भाग गण यत्र कपर्दिना भस्मदधूलित सर्वाङ्ग नागयोगोपवीतिनि अर्धचन्द्र लसद भालं शूलपटे पटिः सपाषण सर्वे गङ्गाधर सुरात्रयम्बका जलशायिना गोलोकभ्यन्तरे ज्योतिरतीव सुमनोहरं परमाह्लादकं शाश्वतं परमानन्दकारणं ध्यायन्ते योगिनः शाश्वत योगिनः ज्ञानचक्षुषः तदेवानन्दजनकं विनिराकार परात्परः। तदा ज्योतिरन्तरे रूपमावेतं सुमनोहरम् ईशेन्दीवरः श्यामं पङ्कजारुणलोचनं कोटिः शारदः पूर्णेन्दु स्वच्छोभ्यायुताननं कोटिमन्यः तसोदण्डो लीलाधामस्मनोहरं विभोजमा मुरलीहतं संस्मितं पीतवासनं श्रीवत्सवक्षसं भ्राजन्तकौस्तुभेन विराजितम्।
सर्वरत्नकोटिः खचितं किरीटकं कटोज्ज्वलं रत्नसिंहासनत च वनमाला विभूषितं तदेव ब्रह्म तत्परं ब्रह्म पूर्णश्रुकेन सङ्गकं स्वेच्छामयं सर्वविधं सर्वाधतारं परात्परं किशोरः वयसमास सदगोपद्भिसविधायकं कोटिपूर्णेन्दुः शोभयदनं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डलमध्ये समशान्तं रामेश्वरं हरिं मङ्गलं मङ्गलार्थ च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यमयक्षरभयं सर्वसिद्धेश्वरं सर्वसिद्धिरूपं च सिद्धिदं प्रकृते परमेशान निर्गुण नित्यविग्रहम् आद्यं पुरुषमाव्यक्तं पुरुहूतं पुरुस्तोष्टुतं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्यायन्ते वैष्णवा शान्ता शान्त शान्तिपरायण एव रूपं परं बिभ्रतं भवानेक एव च। श्रीनारायण उवाच। एवं मुक्ता ततो विष्णुरादिमासा समन्वितं गोलोकमगच्छ शीघ्रं विरजो वेठितं परं। श्रीसुतोवाच। इति रहितः गिरमहात्मा सक्रियते मुनीश्वरे तौषणिमव्यवस्थिते मुनि जगाधवाक्यं विधिजो महतः सवाचं शुश्रुहुरानन्दनिर्धिर्नर्वा कथा। इति श्रीबृहन्नारायण पुराणे श्रीमन्नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णु गोलोकगमनं नाम पञ्चमोत्सवः।
पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्णचन्द्र भगवानको, सत्य सनातन धर्मको, आजको आनन्दको जय जय। यत्र तत्र जहाँ कहीँ हुनुहुन्छ शीघ्राति शीघ्र यज्ञ मण्डपमा पदार्पण गरिदिनुहोला र यज्ञ मण्डपमा बसेर वार्तालाप गर्ने भक्तहरू पनि भगवानको महिमामा श्रवण गरिदिनु बस्नुहोला र मन्दिरका किरानामा बसेर जो घर गृहस्थीका गफ गर्दै हुनुहुन्छ भक्तहरू, उहाँहरू पनि शीघ्राति शीघ्र मन्दिरमा आइदिएर मन्दिरको शोभा बढाइदिनुहोस्। भक्त यदि हुनु भएन भनेदेखि मैले पनि कथा गर्न सक्दिनँ। त्यस कारणले चतुर्थ अध्यायमा भगवान हो नरनारायण भन्नुहुन्छ, सुनो नारद वक्षोस्मि लोकानां हितकामया अधिमास्यसि यत् प्रोक्तं हरेरग्रे शुभं वच। कति दुःख पर्न लाग्यो, कति कष्ट पर्न लाग्यो, प्रभु परमात्मा भगवान श्री हरि हजुरले कृपा गरिबक्सिनुभयो। ती गाईहरू पानी पान गरेर मर्न लागेका थिए। त्यो जहरिलो विषलाई त्यो तक्षक कालिनागलाई त्यो जमुनाका नदीबाट टाढा गराइदिने बक्सिनुभयो प्रभु परमात्मा भगवान। र गएर प्रभु भगवान हजुरले राम कृष्ण नल युधिष्ठिर अनेक प्रकारका प्रभु परमात्मा भगवानलाई कति कष्ट दुःख परेको थियो, त्यो सारा दुःख हजुरले नाश गराइदिइबक्सिनुभयो। र म एउटा अधिक मास नाम भएको दुब्लो पातलो मेरो स्वामी कोही नभएको मेरो जस्तो दिनवत्सलाई प्रभु हजुरले कृपा गराइदिइबक्सिनुभयो। प्रभुदेखि प्रभु मलाई म कृतकृत्य हुनेछु प्रभु भनेर यस्ता प्रकारले बिन्ती गर्न लाग्यो। पृथ्वी पतयो यथा इदा वदनाम शरणागतम गज यातना ये पूज्यम वदनाम शरण गत दिन वत्सल। हे प्रभु परमात्मा भगवान, जसरी गजराज र गोहीलाई प्रभु परमात्मा भगवान गजेन्द्र त्यो हात्ती थिए, गोहीले उसको गोडो पकड्दै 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 यस्तो प्रकारले प्रभु परमात्मा भगवान उसले आफ्नी श्रीमती, आफ्ना छोरा, आफ्ना सन्तान, इष्टमित्र, नाता गोता, बन्धुवर्ग सहित भएर हजारौँ वर्ष पर्यन्त प्रभु परमात्मा भगवान गोहीसँग लडाइँ गर्यो।
जलमा बस्नेवालाको शक्ति ठुलो, जलमै ठुलो, थलमा बस्नेवालाको शक्ति थलमै ठुलो भने जस्तै प्रभु परमात्मा भगवान हुन्। यो संसार भनेको पैसा हातमा छँदै, उमेर रहँदै र आफ्ना श्रीमान श्रीमतीको माया प्रेम पनि कस्तो हुन्छ अरे भन्दाखेरि उमेर हुँदाखेरि, पैसा हुँदाखेरि, बलवान हुँदाखेरि आफ्नी श्रीमतीले भनेका कुरा सबै पुर्याउन सकिन्छ अरे त्यो श्रीमान पनि काम गर्छ। त्यो गाडी सिलाबारी गाडी राखेको छ नि, त्यो कुच्या छ नि, त्यो सुरुमा ल्याउँदाखेरि कति राम्रो थियो। तपाईँले घरमा त्यही बुहारीहरू पहिला त्यही बाउ थियो। त्यो गाडी कुच्चिँदै गइसकेपछि त्यो गाडी चाहिँ फोकरीलाई दिन्छन्। बुढाको पनि त्यस्तै हो माया। पहिला हुँदाखेरि हिमसिम गरेर हिँड्ने बुढाबुढी दाँत झरिसकेपछि बुढो भइसकेपछि कान पनि सुन्दैन, ज्ञान पनि चौँछ, अलिकति सब्जीमा नुन चर्को भयो भने रिसाइहाल्छ, फेरि चियामा नुन अलिक चिनी कम भयो भने बेसी भए पनि गाली नै गर्छ। हो त्यो बुढालाई फोकडेलाई बुढाइदिन्छन्। यो संसार त्यस्तै। अब त्यो पति पति भएर ती 10,000 त गजवनका श्रीमती थिए, लडे लडे अब यो श्रीमान मर्ने नै भयो। अब मर्ने भइसक्यो, योसँग बसेर काम छ भनेर ती छोराछोरी नाति नातिना त्यो श्रीमान चाहिँ श्रीमती श्रीमानलाई छोरा सबै घरतर्फ गए। त्रिजाति पुरुष चाहिँ एक जाति नै हो, नारी चाहिँ त्रिजाति किन भने भन्दाखेरि विवाह गरेर एउटा पुरुषलाई दियो, अब पुरुष बिचैमा मरे या सौता ल्याइदियो त्यो पापी भएर। अब कहाँ जाने भन्दाखेरि बुवा कहाँ जानु पर्यो। जरासन्धका दुईटी जुन छोरी थिए नि कंसका पत्नी अस्ति र प्राप्ति, ती पनि वीर परेछ, दुःख कष्ट भयो, भगवान्ले आफ्नो मामालाई वध गरिदिनु भयो। गरिसकेपछि ती अस्ति र प्राप्ति नाम गरेका ती चाहिँ पिताका घरमा गए। अस्ति प्राप्ति च कंसस्य महिषौ भरतर्षभ इति भ्रतरि धूर्तर्थे इयति स्म पितृगृहान्। गृह भनेको घर, अहिले हाउस भन्छ। पहिलाको हाम्रो ढुङ्गा माछाको हाउस भूकम्पले हाउस सबै खाइदियो है। त्यस कारणले ती अस्ति र प्राप्ति गरेका दुईटा पत्नीहरू पितृगृहान भनेका पिताका घरमा गए। अनि अब नारीको नि पहिला विवाह सफल भएन, पतिले अर्को ल्याउनु भयो या बित्नुभयो। अब कहाँ जानु पर्यो भन्दा बुवाका घरमा। बुवाले त राम्रै मान्नुहुन्थ्यो क्यारे, माताले राम्रै मान्नुहुन्थ्यो, भाउजू बुवाले सहेन, घर खान सक्न कि राँडो भनेर गाली गर्न लाग्यो। अब कहाँ जाने? कि त मर्नु पर्यो पासो लाएर, कि आफू कर्म गर्न सक्नु पर्यो, कि पहिला जानु पर्यो, एउटा पुरुषलाई खोज्नु पर्यो। र बाबुकामा जन्मियो, जन्मदाखेरि के पाइ त फलानीले के पाउनु त नि गरे, जस्ताले पाएको त्यस्तै पाइसक्यो अरे नि, अहिले पनि तिनटी भइसक्यो। ल हेर्नुहोस् है। अब छोरी भनेको छोरी नभए स्त्री सुख पनि हुँदैन, तर छोरी पाउने बित्तिकै मान्छे बिक्किन्छन्। नारी शरीरम बहु दुःख भाजम। भगवान्लाई गरुणले बिन्ती बिसाउनुहुन्छ, हे बाबु छोरी भएर जन्मिनु बहुत दुःख छ, लक्ष्मी भएर जन्मे पनि छोरीको जीवन ठिक छैन। लक्ष्मी भन्छन् जाउँ घुम्न जाउँ फिल्म हेर्न जाउँ भन्छन्, नारायण होइन मेरो त थोत्रा चाहिँ दाँत नभएका भाउजूहरूले मलाई भजन लिएर जानुपर्छ भनेर लक्ष्मी जहिले पनि थैलो हातमा लिनुहुन्छ, तयार हुनुहुन्छ घुम्न जानु, तर नारायण जानुहुन्न। अब अहिलेका पति पत्नीले गोडा मान्ने सासूका यो कुरै नगरौँ, यो रामकथा हुन्छ, छुचो हुन्छ, यो कुरा गर्नुहुन्न। अब तपाईँहरूले फोटोमा देख्नु भएको छ नि, जहिले पनि नारायणकी पत्नी लक्ष्मी पाउ चरण दबाइरहनुहुन्छ। अहिलेका लक्ष्मीहरूले लात्ती लाए पनि सरी पनि भन्दैनन् र धोउँदा पनि धोउँदैनन्। बेलुका चरण दबाउनु पर्ने सासूलाई, बुढी सासूलाई कुपीमा तेल लिएर चाहिँ तपाईँको कोठीतिर जानुपर्ने, धोइदिनु पर्ने। एक दिन सासूलाई गोडामा तेल लाउन जाँदाखेरि भोलिपल्ट सौता हालिहाल्थ्यो पहिलाका मान्छे, त्यस्ता गर्थे। अब अहिलेका बिहे गर्ने बुहारीलाई कफी लगाइदिनुपर्छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शन। बिहान उठेर पहिला भूमिलाई ढोग्नुपर्छ। समुद्र मेखले देवी पर्वत तन मण्डिते विष्णुपति नमस्तुभ्यं पादपर्श क्षमस्व मे। हे माता पृथ्वी, मैले शुभ अशुभ मल मूत्र जे गर्छु नि
एउटा हँसिया।
त्यो हजुरले नै चाहिँ नि वहन गर्न हुनुभएका कारणले हजुरलाई म नमस्कार गर्छु भनेर त्यो भूमि मातालाई नमस्कार गर्नुपर्छ। अनि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलम भगवान विष्णु, भगवान विष्णुको नाम मङ्गल छ। पुण्डरीकाक्ष जसका आँखा चाहिँ नि अति सुन्दर छन्। हे तनु हरि, हे प्रभु परमात्मा भगवान, हजुरको बपु शरीर साह्रै सुन्दर छ। यस्ता प्रभु परमात्मा भगवानलाई कोटि कोटि नमस्कार छ भनेर। अनि हातमा ब्रह्मा विष्णु महेश्वर अनि त्यहाँबाट चाहिँ नि तिनै देवीहरूको दर्शन हुन्छ। प्रभाते कर दर्शन, यस्तो दर्शन गर्ने ठाउँमा प्रभाते कप दर्शन, बिहान उठ्ने बित्तिकै ओछ्यानमै दुधै मुखमा के हुन्छ, गिलासको दर्शन हुन्छ। त्यस कारणले त्यो दर्शन भएपछि फल्ती आउँदैन। र नारीलाई त्रिजाति भनेको कि आफूले कर्म गर्न सक्नु पर्यो, कि पतिलाई खुसी पार्न सक्नु पर्यो, कि भाउजू बहिनीलाई खुसी पार्न सक्नु, कि चाहिँ नि मर्न पर्यो, कि चाहिँ नि पहिला जानु पर्यो, लभ म्यारेज गर्नु पर्यो। अब अहिले त अलिकति छिरिक्क हुने बित्तिकै डिभोर्स दिइहाल्छ। अब पहिले त कुटेनी पिटेनी जाल फुकिने त्यो बुढो भएर बस्नै पर्यो। कुरो बुझ्नुभयो? त्यस कारणले अब यहाँ हे प्रभु परमात्मा भगवान, हजुरले त हे पृथ्वीका मालिक भजमाम शरणागतम कथम तवम यथा भनिम दीनवत्सल। दीनवत्सल भनेको दीन दुखी, दीन दुखीहरूमा चाहिँ के छ त भन्ने बसिन्छ भनेदेखि दीन दुखीहरूमा चाहिँ नि रक्षा गर्ने हुनुभएका प्रभु परमात्मा भगवानको नाम चाहिँ नि दीनवत्सल। यो कसले भनेको भन्दाखेरि अधिक मासले भगवानलाई बिन्ती बिसाउँछ। नारायण भन्नुहुन्छ इति विख्यात भूमानौ गिरिरामं ईश्वर मलमासु स्तुत पदम इष्टाग्रे जगत पति। यति भनिसकेपछि जगतका पति, हाम्रा पति भनेका त नक्कली पति हुन्, हामी सबै नारी जाति हौँ। यो त गृहस्थाश्रम बचाउनलाई छोरछोरी पैदा गर्नको लागि यो त नारकीय योनि हो, यो सुख छैन। हेर्नु त, सुनको मान्छे बनायो बोल्दै बोल्दैन, चाँदीको बनायो बोल्दै बोल्दैन, अनि त्यहाँबाट चाहिँ त्यो खरानी र कुखुराको बनाइसकेपछि यहाँ चाटेर सुँग्रो त बाहना आउँछ त, कति गनाउँछ। झन् यहाँ त पसिनाले यता सुँगेने गनाउँछ, यता सुँग्ने गनाउँछ, उता सुत्या गुडुनी गनाउँछ, उता सुत्या गुडुनी गनाउँछ। ल हेर्नु, त्यस कारणले यो नारकीय योनि छ। हेर्नुहोस् है, यसमा शान्ति छैन, यो चाहिँ नि राम्रो छैन। हे प्रभु परमात्मा भगवान, अब हे जगतका स्वामी भनेको हाम्रा चाहिँ स्वामी एउटै हो। फेरि स्वामी कहाँ छ? हृदयमा छ। अहं वैश्वानरो भूत्वा प्राणिनाद्यमाश्रित प्राणापान समायुक्तं पचाम्यन्न चतुर्विधम्। हामीले खाएका अमिला, बिरा, चिल्ला, गुलिया, नुनिला जति पनि चिजहरू छन् नि हजुर, यी सबै चिज चाहिँ नि प्रभु परमात्माले पचाइदिनुहुन्छ। अब अहिले हामीले चाहिँ नि दुध खायो भनेदेखि हजुरको चाहिँ ट्याङ खाएको नि धमिलो पानी आयो, अब छ्यार्ल्याकै सेतो आउँछ क्या, के त भन्दाखेरि जेन्डरले चाहिँ नि त्यसलाई चाहिँ नि छानिदियो। नारायण। त्यस कारणले यी विद्यार्थीले सबै टिको लगाइदिनु ल, विद्यार्थी भगवान् बस्यो ल। त्यस कारणले त्यो जेन्डर कसले बनाएको त भन्दाखेरि प्रभु परमात्माको त्यो जापानिज पनि होइन, चाइनिज पनि होइन, त्यो चाहिँ सबै भन्छ परमात्माले बनाउनु भएको त्यो जेन्डर छ, त्यस्तो प्रकारको कुब्ज विचित्र छ। इदानीं हरि श्री हरि कृष्ण कृपया परितो वृषं पुराणं दिनमा वदनं मलमासं पुरस्थित। अम्मा भन्छ नि, हे आमा भनेको यो शब्दमा प्रोनाउन्सिएसन उसले बोल्नु नसकेको कारणले हे आमा भनेको, हे वत्स, हे बाबु, यतिखेर तिमी किन अत्यन्त चाहिँ दुःखमा डुबेका छौ भन्दाखेरि पुरुषोत्तम महिनाका स्वामी हजुरलाई जान्न नसकेर हामी साह्रै दुखी परेका छौँ।
ल बाबु, पसिना पसिना भएछन् केटाहरू है। बिचरा। भोलि पनि अब है सुन्न।
कि अलि वर वर आयो हुन्छ नि सर, यहाँ छ नि।
अलि नजिक अलि अगाडि
र अब तिमीले यस्तो प्रकारको दुःख नगर।
उठाऊ
दुःखमा डुबेको सारा संसारलाई पार तर्न
ल, दुवैतिर उठाऊ है सुन्नलाई।
भगवान श्रीहरि हुनुहुन्छ। श्रीहरिले के गर्नुहुन्छ भन्दाखेरि दुःखमा डुबेका भक्तहरूलाई चाहिँ नि भवरूपी सागरबाट पार गराई बस्नुहुन्छ र भगवानलाई तारकेश्वर भन्छन् नि,
यहाँनिर भाउ ल
आउँदैन
भक्तलाई तराउन सक्ने तारकेश्वर नभए
आउँदैन।
मोबाइल लाउँदैन है सर।
ल ल, नलाउनेले नलाऊ, लाउनेले सबै लाऊ है।
तव कैलाशी नित्यदान सरस्वती आकाशम सर्वत्र विश्वव्यापक प्रभु।
लाउँदा के हुँदैन।
राम्रो कसले बनाएको? हजुरले।
पछि गर।
नराम्रो कसले बनाएको? हजुरले। सर्प कसले बनाएको? हजुरले बनाएको। विष कसले दिएको? मैले दिएको। सर्पका मुखमा यदि चाहिँ अमृत हालिदिए भए सबैले घरमा पाल्थ्यो नि, सर्प कसैले पाल्थ्यो त नि? पाल्दैन। अब गाई कति कालो हुन्छ, भैँसी कति कालो हुन्छ, अमृत दुध कति मिठो आउँछ।
होइन, उनीहरूले आफ्नो
अब त्यो थुनबाट चाहिँ विष आउने भए कसले पाल्थ्यो? त्यस कारणले परमात्मा भगवान हे श्री हरि, रात पनि हजुरको, दिन पनि हजुरको, राम्रो पनि हजुरको, नराम्रो पनि हजुरको। त्यसै कारणले अब म पनि त हजुरकै हो। पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, पनि रामको, भक्तवत्सल भगवानको। ल भाइ बहिनीहरू ताली बजाओ, नाच है, म एउटा भजन गाइदिन्छु। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने पाप पुण्य साथैमा लैजाने। आयो आँधी संसारै छोपेर, आयो आँधी संसारै छोपेर, गयो जीवन पापै सब रोपेर। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, मात्रै करानी। पाप पुण्य साथैमा लैजाने। कागजमा लेखिदेऊ पारीले, लेखिदेऊ पारीले, यही छोडेर खानु हरिले। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, मात्रै करानी। पाप गोपिनी झाल झालमा 16,000 गोपिनी झाल झालमा ताली लागे कृष्णले झाल झालमा।
माता के। फेरि स्नान गर्न जाने है सेती माटीमा है, केटीकेटी है साथी हो, ताली बजाओ। कल कल गङ्गा निर्मल चङ्गा व्यासको पुण्य धाम, सेती र माटी पाप मोचन स्नान गर्न जा।